र सम्पूर्ण कानुन व्यवसायीहरूको राष्ट्रिय सम्मेलन आजबाट 6 गतेसम्म काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा आयोजना भएको।
27 पेजको।
नमस्ते हजुर, नमस्ते।
अग्रज कानुन व्यवसायीहरू।
समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरू, माननीय महान्यायाधिवक्ताज्यू, आइबिए, ल एसिया तथा इन्डियन बार एसोसिएसनबाट प्रतिनिधित्व गर्नुहुने विशिष्ट पाहुनाहरू, वरिष्ठ अधिवक्ता लगायत उपस्थित विद्वान कानुन व्यवसायीहरू, समारोहमा उपस्थित अन्य महानुभावहरू, सञ्चारकर्मी, भद्र महिला तथा सज्जनवृन्द। सर्वप्रथम नेपाल बार एसोसिएसनद्वारा आयोजित यस 16औं राष्ट्रिय सम्मेलनको समुद्घाटन समारोहमा आमन्त्रित गरी मन्तव्य राख्ने अवसरको लागि आयोजक नेपाल बार एसोसिएसनप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस प्रकारको महत्त्वपूर्ण सम्मेलन आयोजनाका लागि बधाई दिँदै सम्मेलनको सफलताको शुभकामना समेत व्यक्त गर्छु। शान्ति, प्रगति र समृद्धिका लागि प्रजातन्त्र, मानव अधिकार र विधिको शासन भन्ने मूल नाराका साथ 21 डिसेम्बर 1956मा स्थापना भएको नेपाल बार एसोसिएसनले करिब 7 दशकको यात्रा तय गर्दै गर्दा कानुन व्यवसायीहरूको अग्रणी र नेतृत्वदायी संस्थाको रूपमा आफूलाई स्थापित गरेको छ। स्थापना कालदेखि नै नेपाल बार एसोसिएसनले लोकतन्त्र, मानवाधिकार, विधिको शासन, स्वतन्त्र न्यायपालिका तथा कानुन व्यवसायीहरूको पेसागत हकहित र मर्यादाको लागि अनवरत रूपमा क्रियाशील रहँदै आएको छ। समानता, सामाजिक न्याय एवं लोक कल्याणकारी राज्यका आदर्श र मूल्य मान्यताको प्रवर्धन गर्न नेपाल बार एशोसिएसन सदैव दृढ, समर्पित र प्रतिबद्ध रहेको मैले पाएको छु। न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तताको प्रत्याभूति र त्यसको समुचित अभ्यासको विषयमा सर्वोपरि, सर्वकालीन र महत्त्वपूर्ण रहन्छ। त्यसबाट नै कानुन व्यवसायको स्वतन्त्रता, व्यावसायिक स्वायत्तता तथा पेसागत हकहित संरक्षण हुन सक्दछ भन्ने पनि मलाई लाग्दछ। नेपालको संविधानले प्रत्याभूत गरेको स्वतन्त्र, निष्पक्ष तथा सक्षम न्यायपालिकाको मूल्य मान्यता र आदर्शप्रति सबैले उचित सम्मान र सोही अनुरूपको व्यवहारबाट नै त्यसले मूर्त रूप प्राप्त गर्न सक्दछ। इतिहासका कठिन र प्रतिकूल परिस्थितिहरूमा समेत न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तताको लागि नेपाल बार एसोसिएसनले खेल्दै आएको भूमिका र योगदानको म यस अवसरमा हार्दिक स्मरण र सराहना समेत गर्न चाहन्छु। नेपालको संविधानले न्यायपालिकालाई नागरिकका हक अधिकारको संरक्षण तथा संहितामा आधारित लोकतान्त्रिक शासन पद्धति एवं विधिको शासनलाई व्यवहारमा रूपान्तरण गर्ने गहन जिम्मेवारी सुम्पेको छ। स्वतन्त्र न्यायपालिकाको मान्यतालाई अक्षुण्ण राख्दै संविधानले परिकल्पना गरेको न्यायपालिकाको भूमिका र जिम्मेवारीको सक्षमतापूर्वक निर्वहन र संविधानको कार्यान्वयनमा न्यायपालिकाले आफ्ना समग्र प्रयासहरू केन्द्रित गर्दै आएको छ। यस कार्यमा नेपाल बार एशोसिएसन तथा कानुन व्यवसायीहरूको भूमिका समेत त्यत्तिकै अहम र अपरिहार्य रहन्छ। त्यस प्रकारको भूमिका र जिम्मेवारीको विषयमा सम्मेलनमा गहन छलफल र विमर्श हुने नै छ। वास्तवमा विधिको शासन, सुशासन, संविधानवाद तथा स्वतन्त्र न्यायपालिका एक अर्काका परिपूरक र अन्तर्सम्बन्धित अवधारणा वा मान्यताहरू हुन्। विधिको शासनको अभावमा लोकतन्त्र सुदृढ हुन सक्दैन। विधिको शासन समानता र न्यायको आत्मा पनि हो। साथै यो सुशासन र समृद्धिको आधारभूत पूर्व शर्त पनि हो। त्यसकारण अहिले विधिको शासन मुलुकको शासकीय अवस्था तथा विभिन्न क्षेत्रको स्तर मापन गर्ने अन्तर सम्बन्धी मापदण्ड या सूचकको रूपमा स्थापित हुँदै आएको छ। सन् 2023मा जारी रुल अफ ल इन्डेक्सले विश्वका 142वटा मुलुकहरूमा विधिको शासन सम्बन्धी विभिन्न 8वटा सूचकहरूको आधारमा गरेको मूल्याङ्कनबाट नेपाल विश्वको 71औँ र दक्षिण एसियामा 6वटा मुलुकमध्ये पहिलो स्थानमा देखाएको छ। यसको थप स्तरोन्नतिका लागि आगामी दिनमा सम्बद्ध सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने आवश्यकता समेत म देख्दछु। न्यायमा सहज पहुँच कानुनको शासनलाई प्रवर्धन गर्ने महत्त्वपूर्ण माध्यम हो। न्यायमा पहुँचको अवस्थाले न्यायपालिका तथा समग्र न्याय प्रणालीको प्रतिको दृष्टिकोण निर्माण गर्दछ। विधिको शासनको प्रवर्धन एवं न्यायमा पहुँच अभिवृद्धिका लागि बार एसोसिएसन तथा कानुन व्यवसायको महत्त्वपूर्ण भूमिका रहन्छ। संविधान तथा कानुन प्रदत्त अधिकार र त्यसको उल्लङ्घनमा प्राप्त हुने उपचार एवं सोको प्रक्रिया बारेमा जानकारीको सम्प्रेषण, मुद्दाको पक्षको प्रतिनिधित्व, वैतनिक कानुन व्यवसाय तथा निःशुल्क कानुनी सेवा प्रोबोनो लगायतको भूमिका मार्फत विधिको शासन र न्यायको पहुँचमा महत्त्वपूर्ण योगदान पुग्ने मेरो विश्वास रहेको छ। संविधान र आम नागरिकको न्यायपालिकाप्रति अपेक्षा भनेको स्वच्छ, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादन नै हो। सुशासन, जवाबदेहिता, उत्तरदायित्व लगायतका मूल्य मान्यताको प्रवर्धन गर्दै त्यसलाई अनुभूतिको तहमा पुर्याउने कार्य पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। विशेष गरी आम नागरिकहरू विश्वस्त हुन सक्ने वातावरण निर्माण एवं ठोस र नतिजामूलक कार्य समाधान अहिलेको प्रमुख आवश्यकता नै हो। न्यायपालिकाप्रतिका आशंकाहरूको निवारण तथा भरोसायोग्य न्याय प्रणालीको विकासका लागि हामी सबैका प्रयासहरू त्यसतर्फ मुखरित हुनुपर्दछ। मैले यसभन्दा अगाडि पनि भन्दै आएको छु कि अदालत र बार एसोसिएसन तथा न्यायाधीश र कानुन व्यवसायीहरूको भूमिका केही फरक रहे पनि सबैको लक्ष्य वा गन्तव्य एउटै हो। त्यो हो न्यायको सुनिश्चितता र न्यायपूर्ण समाजको प्रत्याभूति। स्वतन्त्र, निष्पक्ष, सक्षम र जनास्थामा आधारित न्यायपालिका बिनाको कानुन व्यवसाय तथा सबल व्यावसायिक र सुदृढ कानुन व्यवसाय बिनाको न्यायपालिकाको परिकल्पना गर्न सकिँदैन।
यस प्रकारको अन्तर्सम्बन्ध र परिपूरकतामा आधारित भूमिकालाई आत्मसात गर्दै यसलाई थप सुदृढ बनाउँदै लैजानु पर्दछ। आपसी सम्बन्ध र सहकार्यको वातावरण जति बलियो र फराकिलो बनाउन सक्छौँ, न्यायपालिकाको श्रीवृद्धिमा त्यति नै योगदान पुग्ने मेरो विश्वास रहेको छ। न्यायपालिकाप्रति आस्था र विश्वासलाई उच्चो नबनाएसम्म हामी कोही पनि विश्वासिलो बन्न सक्दैनौँ। न्यायिक सुधारको प्रक्रियालाई योजनाबद्ध ढङ्गबाट अगाडि बढाउन न्यायपालिकाले 2061 सालदेखि रणनीतिक योजनाको निर्माण र कार्यान्वयन गर्दै आएको छ। योजनाबद्ध सुधारको प्रक्रियालाई निरन्तरता दिँदै आगामी श्रावणदेखि लागू हुने गरी पाँचौँ पञ्चवर्षीय रणनीतिक योजनाको तर्जुमा भइरहेको छ। म यस विशेष अवसरमा न्यायपालिकाको आगामी योजनामा समावेश हुनुपर्ने विषयवस्तुका सम्बन्धमा महत्त्वपूर्ण राय सुझाव दिन र योजना कार्यान्वयनमा आवश्यक सहयोग र सहकार्यका लागि नेपाल बार एसोसिएसन लगायत सम्बद्ध सबैमा हार्दिक आग्रह समेत गर्न चाहन्छु। अन्तमा यस 16औं राष्ट्रिय सम्मेलनको समुद्घाटन समारोहमा उपस्थित भई शुभकामना मन्तव्य राख्ने महत्त्वपूर्ण अवसरको लागि आयोजक नेपाल बार एसोसिएसनप्रति पुनः धन्यवाद व्यक्त गरी सम्मेलनको सफलताको कामनासहित बिदा हुन्छु। धन्यवाद।
विशिष्ट अतिथि सम्माननीय प्रधान न्यायाधीशज्यू, बारका सबै पदाधिकारीहरू, यहाँ उपस्थित विदेशी पाहुना र सबै अतिथिगण, सम्पूर्ण न्यायाधीश, कानुन व्यवसायी र अन्य महानुभावहरू, नेपाल बार एसोसिएसनको यो सम्मेलनमा एकचोटि फेरि उपस्थित भएर शुभकामना दिँदै गर्दा मलाई विशेष खुसीको महसुस पनि भएको छ। विगतमा पनि मैले प्रधानमन्त्रीको हैसियतमा बारको सम्मेलनमा उपस्थित भएर बधाई र शुभकामना दिने र बारका कुराहरू सुन्ने, कानुनी क्षेत्रका चुनौती के छन्, सम्भावना के छन् भन्ने कुरालाई नजिकबाट हेर्ने अवसर मैले पाएको थिएँ। अहिले एकपटक फेरि बार एसोसिएसनको यो 16औं सम्मेलनमा, राष्ट्रिय सम्मेलनमा उपस्थित भएर शुभकामना दिँदै गर्दा मलाई गर्वको पनि महसुस भएको छ। नेपाल बार एसोसिएसनद्वारा प्रत्येक 3-3 वर्षमा आयोजना हुने राष्ट्रिय सम्मेलन यस वर्ष 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनको रूपमा सक्षम कानुन व्यवसायी, मर्यादित बार, न्यायपालिकाको पुनर्संरचना, लोकतन्त्र सुदृढीकरणको आधार भन्ने मूल नाराको साथ आयोजित यो सम्मेलनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाल बार एसोसिएसनले लोकतन्त्र र विधि स्थापना पुर्याएको योगदानका कुरा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत महत्त्वको साथ हेरिँदै आएको छ। हामी सबैलाई राम्रैसँग अनुभव भएको कुरा हो। नेपालमा शान्ति स्थापनाको निम्ति, लोकतन्त्र स्थापनाको निम्ति, गणतन्त्र स्थापनाको निम्ति या संविधानवादको रक्षा र त्यसको सुदृढीकरणको निम्ति नेपाल बार एसोसिएसनको भूमिका असाध्यै महत्त्वपूर्ण छ। पछिल्ला दिनहरूमा पनि संविधानमाथि कहीँ कतैबाट हमला हुन खोज्दा त्यसको मूलभूत मर्म र मान्यताको रक्षाको निम्ति बारले खेलेको भूमिका म स्मरण गर्न चाहन्छु र त्यसको लागि बारलाई म विशेष रूपले सम्मान पनि व्यक्त गर्न चाहन्छु। सायद बारको डिग्निटी, इन्टिग्रिटी र संविधानवाद, लोकतन्त्र, मानवाधिकार र शान्तिका पक्षमा दृढतापूर्वक उभिने साहस नगरेको भए हामी अहिले जहाँ छौँ त्यहाँ हुँदैनथ्यौँ कि म त्यस्तो ठान्ने गर्छु। त्यस अर्थमा पनि म बारका सबै पदाधिकारीहरू, विगतका, वर्तमान सबैलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। स्वतन्त्र, सक्षम तथा उत्तरदायी न्यायपालिका, विधिको शासन, लोकतन्त्र, मानवाधिकार, प्रेस स्वतन्त्रता, शक्ति पृथकीकरण, न्यायपालिकाको जनआस्था अभिवृद्धिका लागि नेपाल बार एसोसिएसनले पुर्याएको योगदान सधैँ नै स्मरणीय छ। लोकतन्त्र र कानुनको शासन पालना सभ्य समाजको पहिचान हो। यथार्थमा लोकतन्त्रको सुदृढीकरण र सिँगै समाजको सभ्यताको चाहिँ पहिचान कानुनी राज्यले दिने गर्दछ। न्यायपालिकाले संविधानको रक्षाको लागि पहरेदारी गर्नै पर्दछ।
यस्ता चुनौतीहरूको सामना गर्नका निम्ति न्यायपालिका र नेपाल बार एशोसिएसन सदैव चनाखो रहनु पर्दछ भन्ने मान्यता हामी सबैले महसुस गरेकै छौँ। न्यायपालिकाको पुनर्संरचना, संविधान र कार्यान्वयन पक्ष, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, शान्ति प्रक्रिया, सङ्क्रमणकालीन न्याय र दण्डहीनता, सुशासन, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण, विकृति, विसङ्गति र भ्रष्टाचार मुक्त न्यायपालिका तथा न्यायपालिकाको जनआस्था अभिवृद्धि र मर्यादित बारका आधार, न्याय परिषद, न्यायाधीशको सेवा, शर्त सुविधा, कार्यकाल, मौलिक हक, कार्यान्वयन र मानव अधिकारको संरक्षण र प्रवर्धन, निर्वाचन प्रणाली लगायतका विभिन्न गहन विषयवस्तुहरूमाथि विषय विज्ञहरूबाट अनुसन्धानात्मक कार्यपत्रहरू प्रस्तुत भई सो उप छलफल गरी जारी गरिने काठमाडौँ घोषणापत्र न्याय र कानुनको क्षेत्रमा मेरुदण्डको रूपमा रहोस् भन्ने कामना पनि म गर्न चाहन्छु। यहाँ अभिव्यक्त भएका विचारहरूलाई मैले गम्भीरतापूर्वक सुनेको छु। सरकारको तर्फबाट न्यायपालिकाको सुदृढीकरणको निम्ति, बारलाई अझ सक्षम बनाउनको निम्ति सरकारको तर्फबाट गर्ने सबै खालको सहयोग गर्न सरकार प्रतिबद्ध रहेको जानकारी पनि म गराउन चाहन्छु। यही सम्मेलनको आयोजनाका सन्दर्भमा पनि सरकारले विगतमा दिने गरेको अनुदानको एक तिहाई मैले बढाइदिएको छु। यसबाट पनि वर्तमान सरकार बार एसोसिएसनलाई अझ प्रभावकारी, अझ परिणाममुखी बनाउनको लागि उद्यत छ भन्ने कुराको सानो प्रमाणको रूपमा पनि म प्रस्तुत गर्न चाहन्छु। अन्त्यमा मलाई समयको असाध्यै दबाब भएको छ त सदनतिरबाट पटक पटक यहाँ समाचार आइराखेको छ, त्यसकारण मैले अरू धेरै भन्न सम्भव पनि छैन, सायद आवश्यक पनि छैन। यो सम्मेलनबाट कानुन व्यवसायीको प्राज्ञिक तथा व्यावसायिक उन्नति र क्षमता अभिवृद्धि होस् भन्ने शुभकामना सहित सम्मेलनको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
अध्यक्ष एवं यस कार्यक्रमका सभापति घिमिरेजी, सम्माननीय प्रधानमन्त्रीजी, सम्माननीय प्रधान न्यायाधीश र माननीय न्यायाधीश, महान्यायाधिवक्ता एवं विद्वान कानुन व्यवसायीहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका अन्य आमन्त्रित महानुभावहरू, सक्षम कानुन व्यवसायी मर्यादित बार, न्यायपालिकाको पुनर्संरचना, लोकतन्त्र सुदृढीकरणको आधार भन्ने मूल नाराका साथ नेपाल बार एसोसिएसनले आयोजना गरेको यस 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दछु। स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, विधिको शासन, लोकतन्त्र र मानव अधिकारको क्षेत्रमा सदैव क्रियाशील बार एसोसिएसनले न्याय कानुनका विषयमा गर्ने महत्त्वपूर्ण र उद्देश्यमूलक छलफलबाट निस्कने निष्कर्षले मुलुकमा न्यायपूर्ण एवं सुशासनयुक्त अवस्था सिर्जना गर्न मद्दत पुग्नेछ भन्ने आशा राख्दछु। न्याय न्याय भनेर मात्र पनि पुग्दैन, यो देखिनु, सुनिनु, बुझिनु र महसुस गरिनुपर्छ। संवैधानिक व्यवस्थाले विधिको शासन, लोकतन्त्र, मानव अधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, शक्ति पृथकीकरण, स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिका, कानुनी राज्य तथा मौलिक अधिकारप्रति विशेष चनाखो र सचेत हुन निर्देश गर्दछ र यसको सच्चा पहरेदार नेपाल बार एसोसिएसनसँग आबद्ध विद्वान कानुन व्यवसायी हुन् भन्ने मलाई विश्वास छ। न्यायपालिकाप्रतिको जनआस्था र विश्वास नै यसको जीवन हो। विभिन्न अभाव र समस्याले बोझिल न्यायपालिकालाई आधुनिक र प्रविधि मैत्री बनाई निर्बोझ एवं चुस्त कसरी बनाउने भन्ने कुरालाई बारले पनि आत्मसात गर्नुपर्छ। न्याय दिने दिलाउने पुनित कार्य न्यायका सिद्धान्त र परिभाषामा खोज्नुभन्दा कर्ताको कर्म नै प्रतिबिम्बित हुनुपर्छ, कर्ताको कर्ममै प्रतिबिम्बित हुनुपर्छ भन्ने मान्यता राख्छु मैले। न्याय आफै हुने वा प्रकट भइहाल्ने कुनै चिज वा वस्तु नभई यो गरिने विषय हो। यसको स्वच्छतामा न्यायाधीश र कानुन व्यवसायीको आफ्नै भूमिका रहने हुँदा बार र बेन्च बीचमा बेला बेलामा छलफल र अन्तर्क्रिया हुने गरेमा सही प्रतिफल प्राप्त हुनेछ। न्यायपूर्ण जीवनशैली बोकेका र अध्ययन अनुसन्धानमा लीन कानुन व्यवसायी न्यायपालिकाको सहयोगी मात्र होइन, त्यसको सारथी पनि हुन सक्दछ। यसका लागि उसको समर्पण र त्याग न्यायका लागि हुनुपर्ने खाँचो छ। लोकतान्त्रिक प्रणालीभित्र नै न्यायपालिका सक्षम हुने हो। सक्षमताका निमित्त ऊ आफै निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ र न्याय सम्पादनमा समरूपता हुनुपर्छ। सच्चा न्यायका लागि उसलाई स्वतन्त्रता पनि चाहिएको हुन्छ र त्यसको सुरक्षाको ख्याल नेपाल बारले पनि राख्नुपर्छ। लोकतान्त्रिक शासन प्रणालीमा विधि नै सबै किसिमको अराजकता र अन्यायको निवारणको उपाय र उपचार हो। विधिसम्मत न्यायिक प्रणालीबाट नै देशमा सुशासन र अमन चयन कायम हुने हो भन्ने कुरा पनि हामीले बिर्सनु हुँदैन। विधिको पूर्ण पालनाबाट न्यायपूर्ण रीतिथिति बसाल्न कानुन व्यवसायीहरूको अग्रणी भूमिका हुन्छ। विद्वान विदुषी कानुन व्यवसायीहरूको यो राष्ट्रिय सम्मेलनमा यी र यस्तै समसामयिक विषयमा प्रस्तुत कार्यपत्रमा हुने सामूहिक छलफलबाट सम्पूर्ण सारपूर्ण घोषणापत्र आगामी दिनमा न्याय र कानुनको क्षेत्रका लागि मार्गदर्शनका रूपमा रहने मैले विश्वास लिएको छु। अन्त्यमा विद्वान सर्वत्र पूज्यते भन्ने भनाइलाई शिरोधार्य गर्दै उपस्थित कानुन व्यवसायीहरूमा स्वच्छ र निष्पक्ष न्याय सम्पादनको लागि र व्यावसायिक क्षमता अभिवृद्धिका लागि शुभकामना व्यक्त गर्दछु। जय नेपाल।
कार्यक्रमका विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, सम्माननीय प्रधान न्यायाधीश श्री विशम्बर प्रसाद श्रेष्ठज्यू, जो यो कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ। कार्यक्रममा उपस्थित सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरू, कार्यक्रममा विशिष्ट रूपमै उपस्थित हुनुभएका माननीय महाधिवक्ता डाक्टर दिनमणि पोखरेलज्यू, हाम्रा फरेन डिग्निटरिज जग मेन्जर, आइबिएका जेनरल सेक्रेटरी, त्यस्तै गरी senior advocate Shyam Diwan, president Law Asia, त्यसै गरी हाम्रा मित्र senior advocate Prashant Kumar, president the Bar Association of India, कार्यक्रममा उपस्थित नेपाल बार एसोसिएसनका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू र सम्पूर्ण कार्य समितिका साथीहरू, कार्यक्रममा विशिष्ट रूपमा उपस्थित हुनुभएका उच्च अदालत मुख्य न्यायाधीशज्यू, त्यसै गरी विशेष अदालतका अध्यक्षज्यू र सम्पूर्ण माननीय न्यायाधीशज्यूहरू, कार्यक्रममा विशिष्ट रूपमा उपस्थित हुनुभएका आदरणीय यो कार्यक्रममा विभिन्न संवैधानिक आयोगका प्रमुखज्यूहरू, सचिवज्यूहरू, हाम्रा आदरणीय पूर्व अध्यक्षज्यूहरू, वरिष्ठ अधिवक्ताज्यूहरू, पूर्व उपाध्यक्षज्यूहरू, पूर्व महासचिवज्यूहरू र सम्पूर्ण पूर्व पदाधिकारीज्यूहरू, त्यस्तै कार्यक्रममा उपस्थित आदरणीय वरिष्ठ अधिवक्ताज्यूहरू र सम्पूर्ण कानुन व्यवसायीज्यूहरू सबैलाई नेपाल बार एसोसिएसनको तर्फबाट हार्दिक हार्दिक अभिवादन गर्दछु। र यो 16औं राष्ट्रिय सम्मेलनमा टाढा टाढाबाट भाग लिन आउनु भएको छ, देशभरिबाट भाग लिन आउनु भएको छ, हाम्रो फरेन डिग्निटरिजहरू आउनु भएको छ, उहाँहरू सबैलाई पनि पुनः एकपटक नेपाल बार एसोसिएसनको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूको अति अमूल्य समयलाई हामीले मध्यनजर गरी असाध्यै संक्षिप्तमा मैले आफ्ना लिखित केही कुराहरू राख्ने अनुमति चाहन्छु। 2034 सालबाट सुरु भएको नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलनको यात्राको 16औं चौतारीमा हामी आज आइपुगेका छौँ। यो संस्थाको स्थापना त्यस्तो समयमा भएको थियो जति बेला बोल्ने मुखहरू बन्द थिए, लेख्ने कलमहरू वर्जित थिए र हुकुमी कानुनमा मुलुक चल्दथ्यो। कानुन व्यवसायीको पेसागत हित र अधिकारका लागि 2013 सालमा स्थापित नेपाल बार एसोसिएसनले यसको प्रथम राष्ट्रिय सम्मेलनबाट लोकतन्त्रलाई कानुनी शासनको प्रारम्भिक शर्तको रूपमा आत्मसात गरेर लोकतान्त्रिक आन्दोलनमा आफूलाई अग्रसर गरायो। आज हामीले हाम्रा तत्कालीन अध्यक्ष जसले पहिलोपटक यो सम्मेलनको सुरुवात गराउनु भएको थियो, वरिष्ठ अधिवक्ता हाम्रा अति आदरणीय पूर्व अध्यक्ष सर्वज्ञरत्न तुलाधरलाई जुन सम्मान गर्ने, अभिनन्दन गर्ने अवसर प्राप्त गऱ्यौँ, त्यसका लागि नेपाल बार एसोसिएसन आफूलाई गौरवान्वित महसुस गर्दछ। तत्कालीन महासचिव पूर्व सभामुख दमननाथ ढुङ्गाना हामी बिचमा हुनुहुन्छ। हाम्रो यो कार्यक्रमको कन्टिन्युएसन हुँदा उहाँले आफ्ना अवधारणाहरू राख्नुहुनेछ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। 2045 सालमा भएको राष्ट्रिय सम्मेलनको अवसरमा हामीले स्वतन्त्र न्यायपालिका र कानुनको शासन लोकतन्त्र बिना सम्भव नहुने उद्देश्य उद्घोष गरेर 2046 को जनआन्दोलनलाई सफल बनायौँ। त्यसमा हाम्रो महत्त्वपूर्ण भूमिका रह्यो। नेपालको लोकतान्त्रिक आन्दोलन, संविधान निर्माण र यसको कार्यान्वयनमा नेपाल बार एसोसिएसन, राजनैतिक दल र नागरिक समाजसँग काँधमा काँध मिलाउँदै आजको दिन यो 16औं राष्ट्रिय सम्मेलनसम्म आइपुगेको छ। तर म केही प्रश्नहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। एउटा सामाजिक अभियन्ताहरूको यो केन्द्रीय छाता सङ्गठन जसको यो राष्ट्रिय सम्मेलनमा हामीले यी कुराहरू उठाउनु पर्दछ। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय प्रधान न्यायाधीशज्यूको यो गरिमामय उपस्थितिमा हामीले यो कुरा नढाँटिकन उठाउनु पर्दछ भन्ने हामीलाई लाग्दछ। के आज नेपाली जनताले लोकतन्त्रको अभ्यासबाट अपेक्षित लाभ प्राप्त गर्न सके? यो प्रश्न टटकारो प्रश्नको रूपमा देखा परेको छ। के संविधानले प्रत्याभूत गरेका अधिकारहरू जनताले निर्बाध उपभोग गर्न पाइराखेका छन्? के आज अन्यायमा परेका नागरिकको न्यायमा सहज पहुँच छ? के संविधान अनुकूल कानुन बनाउने कुरामा संसद प्रभावकारी छ? आफ्नो भूमिका सही ढङ्गबाट निर्वाह गरिराखेको छ? के हामीले गरेको विकृति र विसङ्गतिको आन्दोलन जो हामीलाई निवर्तमान कार्यसमितिबाट उपहार स्वरूप प्राप्त भएको थियो, आज पनि हामी आन्दोलनमा छौँ। के विसङ्गतिको आन्दोलन पश्चात न्यायपालिकामा हामीले जुन खालको सुधारको अपेक्षा गरेका थियौँ या मुलुकको लोकतन्त्रलाई जगेर्ना गर्ने विषयमा हामीले जस्तो खालको योगदान पुर्याउन सक्छौँ भनेका थियौँ, के त्यो पुरा भएको छ? यी र यस्तै प्रश्नहरू समीक्षा गर्ने बेला भएको छ भन्ने हामीलाई लाग्दछ। हिजो हामीले गरेका आन्दोलनहरूमा एकाकार रहेका राजनीतिक दल न्यायपालिका सुधारका पक्षधरहरू आज ती मुद्दाप्रति इमान्दार नरहेको, सत्ता प्राप्तिपछि पुरानै शैलीमा फर्किएको तथा अवस्था परिवर्तनप्रति चिन्तित नरहेको गुनासाहरूको बीचमा हामीले जवाफ दिनुपर्ने ठाउँमा अहिले हामी उभिएका छौँ। यो राष्ट्रिय सम्मेलनमा हामी यिनै विषयहरूमा केन्द्रित भई छलफल अगाडि बढाउनेछौँ। हामीले संविधान अन्तर्गत न्यायपालिकाको स्वतन्त्रता र जवाफदेहिताको लागि राखेका प्रावधानहरू कति प्रभावकारी भए भन्ने सम्बन्धमा पनि यो सम्मेलनमा समीक्षा गरिनेछ। नेपाल बार एसोसिएसनले 7वटै प्रदेशमा आयोजना गरेको न्यायपालिकाको पुनर्संरचना सम्बन्धी परामर्श र छलफल, जसका लागि हामीले वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको अध्यक्षतामा 9 सदस्यीय एउटा उच्चस्तरीय समिति गठन गरेका थियौँ। सो सम्बन्धी परामर्श र छलफलबाट प्राप्त सुझावलाई सम्मेलनमा प्रस्तुत गरिनेछ र यसको प्रमुख थिमेटिक न्यायपालिकाको पुनर्संरचना भन्ने विषय मार्फत हामी यस क्रममा उठेका महत्त्वपूर्ण कुराहरू त्यसमा राख्नेछौँ र त्यसका साथै हामीले 4वटा विश्वविद्यालयका प्रोफेसरहरू, कानुनका प्रोफेसरहरू, पूर्वाञ्चल विश्वविद्यालयका प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला, काठमाडौँ विश्वविद्यालयका प्रोफेसर डाक्टर वर्तमान डिन ऋषिकेश वाग्ले, त्यसै गरेर डाक्टर तिमिल्सिना जो नेसनल कलेजको फाउन्डर हुनुहुन्छ, त्यसै गरी ल क्याम्पसका सहायक क्याम्पस प्रमुख तेजमान श्रेष्ठलाई प्रमुख रूपमा एउटा रिसर्च पेपरसहित आह्वान गरेका छौँ। त्यो रिसर्च पेपर पनि यस सम्मेलनमा प्रस्तुत हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। मैले नाम भुलेछु, रामकृष्ण तिमिल्सिना अति आदरणीय व्यक्तित्व हुनुहुन्छ। अब नेपाल बार एसोसिएसनले यो फाइन्डिङमा प्राप्त गरेका केही महत्त्वपूर्ण सुझावहरू र त्यसका महत्त्वपूर्ण पक्षहरू म बुँदागत रूपमा छोटकरीमा 1-2 मिनटमा राख्ने अनुमति चाहन्छु। हामीले यसमा जुन फाइन्डिङ पायौँ, संसदीय सुनवाई न्यायपालिकाको स्वतन्त्र रक्षा गर्न होइन कि न्यायाधीशहरूसँग दलका नेताहरूको जान पहिचान बढाउने माध्यमका रूपमा र दबाव गर्ने माध्यमका रूपमा रहेको भन्ने यो हाम्रो फाइन्डिङ रह्यो। 7वटा प्रदेशमा गएर फर्केपछिको यो हाम्रो फाइन्डिङ हो। संवैधानिक परिषद यो हाम्रो समितिको हामीलाई चाहिँ प्राप्त सुझाव पनि हो प्रतिवेदन मार्फत। संवैधानिक परिषदमा प्रधान न्यायाधीशको उपस्थितिले स्वार्थको द्वन्द्व सिर्जना गरी संवैधानिक नियुक्तिका विवादहरूमा संवैधानिक इजलासमा प्रधान न्यायाधीशको नेतृत्वलाई सैद्धान्तिक रूपमा प्रश्न खडा गरिदिएको अवस्था वर्तमानमा छ। यो हाम्रो फाइन्डिङ हो। न्याय परिषद भागबण्डामा न्यायाधीश नियुक्त गर्ने प्रचलनलाई वैधता प्रदान गर्ने थलोको रूपमा रह्यो भन्ने कुरा पनि अहिलेको यो फाइन्डिङ हो। सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति प्रधान न्यायाधीशको नियुक्तिलाई केन्द्रबिन्दुमा राखेर गर्न थालिए र सोही परिपाटीको स्थापित हुन पुगेको छ भन्ने कुरा पनि हाम्रो फाइन्डिङ हो। यसबाट संविधानले उद्देश्य थुप्रै अरू विषयहरू छन्। यसबाट संविधानको उद्देश्य पुरा गर्न न्यायपालिकाको पुनर्संरचना अनिवार्य शर्त बन्दै गइराखेको छ र यो अनिवार्य शर्त बन्ने कुराको छलफलको सुरुवात वर्तमान कार्य समितिले सोचेर यो राष्ट्रिय सम्मेलन मार्फत हामीले अगाडि बढाएका छौँ। मलाई लाग्छ यो विषयमा सारा देश एकाकार छ। नेपालका सम्पूर्ण 20,000 कानुन व्यवसायी एकाकार छन्। समर्थन गरिदिनु हुनको लागि अनुरोध गर्दछु, जोरदार ताली बजाएर पुनर्संरचनाको एजेन्डालाई भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। न्यायपालिकाको पुनर्संरचनाको मतलब संविधानले प्रत्याभूत गरेको, संविधानको प्रस्तावनाले प्रत्याभूत गरेको, उल्लेख गरेको बेसिक स्ट्रक्चरलाई भत्काउने भन्ने हाम्रो कदापि लक्ष्य होइन, बिल्कुलै होइन। भन्न खोजेको के हो भने राम्रा काम छन् भने त्यो राम्रा कामको सराहना गर्नुपर्दछ, हामीले सराहना गर्नुपर्दछ। सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूको 1 बजे पछाडि, शुक्रबारको दिनको 1 बजे पछाडिको 5 बजेसम्म फी नलिकन, रिमुनरेसन नलिकन काम गर्ने कुराको हामी सराहना गर्दछौँ। नेपाल बार एसोसिएसन सराहना गर्न चुक्दैन, त्यस्ता कामको सराहना हुनुपर्दछ। तर बिग्रेका र बिगारिएका कर्महरूको पुनर्संरचना भन्न खोजेका हौँ हामीले। ती कर्महरूको हामीले मिहिन ढङ्गबाट त्यसको उपचार खोज्नुपर्छ भन्न खोजिएको हो, जसमा कतिपय ठाउँमा संविधानको संशोधन आवश्यक छ। आज जनतामा संविधानको संशोधनको विषय उठ्न थालेको छ। यो विषयलाई हामीले भन्ने कि नभन्ने भन्ने कुरा हाम्रा बीचमा अब चर्चाको विषय बन्न थालेको छ। कतिपय ठाउँमा कानुनको संशोधन आवश्यक छ भने कति नयाँ कानुनको निर्माणको आवश्यकता छ। यो विषयलाई हामीले बुझ्नुपर्दछ भन्ने हामीलाई लाग्दछ। वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको संयोजकत्वको 9 सदस्यीय संरचना समितिले दिएको प्रतिवेदन होस् वा देशका चारवटा यी विश्वविद्यालयका प्रोफेसरहरूले दिएको हामीलाई रिसर्च कार्यपत्र होस्, सबैले विद्यमान न्यायपालिकाको स्ट्रक्चरबाट बृहत रूपमा न्यायिक सुधार हुन नसक्ने ठोकुवा गरेको कुरा हामी यहाँहरूको बिचमा राख्न चाहन्छौँ। हामीलाई प्राप्त हुने बेलामा जति बेला एउटा प्रतिवेदन थियो जसमा नेपालको न्यायपालिकाका मान्य न्यायाधीशजीहरू, सर्वोच्च अदालतका मान्य न्यायाधीशजीहरू र नेपाल बार एसोसिएसनले साथ साथ आन्दोलन गरेको इतिहास यहाँहरूलाई स्मरण गराउन चाहन्छु। हामी साथ साथ थियौँ न्यायपालिकाको सुधारमा। हामी कहाँ छौँ आज? हामीले इभ्यालुएसन गर्न जरुरी छ। यो राष्ट्रिय सम्मेलनले त्यो कुराको इभ्यालुएसन गर्नेछ भन्ने कुराको पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले फेरि दोहोऱ्याउँछु म, यो कुनै व्यक्ति लक्षित पुनर्संरचनाको अभियान होइन। यसले व्यक्तिलाई लक्षित गरेको छैन। हामी दोहोऱ्याउन चाहन्छौँ यो कुरा। एउटा सिस्टमको निर्माण गर्न खोजेको हो। यदि सिस्टमको निर्माण गर्ने कुरा देशभरिबाट आवाज आउँछ भने हामीले यसको समर्थन गर्नुपर्दछ। म विनम्रतापूर्वक निवेदन गर्दछु, म सम्पूर्ण कानुन व्यवसायीज्यूहरूलाई यो थिमेटिकमा, यो र हाम्रा यी 18वटा थिमेटिकमा गम्भीर भएर छलफल गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। र म हाम्रा विदेशी डेलिगेटहरू, विशेष गरी जग मेन्जर, हाम्रा साथी आइबिएका जेनरल सेक्रेटरी, उहाँ यहाँ आउनु भएको छ। यत्रो टाढाबाट हाम्रो सम्मेलनलाई महत्त्व दिएर आउनुभएको छ। म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ल एसियाका प्रेसिडेन्ट श्याम दिवान अहिले फ्लाइटको टाइम भयो, उहाँ जानुभयो बोलेर। उहाँको मायाको चिनो हामी the bar association of इन्डियाका प्रेसिडेन्ट मार्फत पठाउनेछौँ। The bar association of इन्डियाका प्रेसिडेन्ट वरिष्ठ अधिवक्ता सिनियर एडभोकेट प्रशान्त कुमारलाई पनि धन्यवाद भन्न चाहन्छौँ। म अब कार्यक्रमका हाम्रा प्रमुख अतिथि, हाम्रा अति सम्माननीय, अति आदरणीय व्यक्तित्व सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा उहाँले हामीलाई यहाँ आएर गुण लगाउनु भएको छ। त्यसै गरी प्रधानमन्त्रीज्यूलाई यति रस छ, मलाई जानकारी।
राजनीतिक परिवर्तनको सन्दर्भमा र मानव अधिकारको संरक्षणको सन्दर्भमा आहुति दिने हाम्रा अग्रज कानुन व्यवसायीहरू शहीदहरूप्रति एक मिनट मौन धारण गरिदिनु हुनको लागि सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण व्यक्ति।
त्यस कारणले मधेसी महिला किन संयोजकमा परेन त्यसको जवाब दिनुपर्छ। र घोषणा मसौदा समितिमा हलले पास नगरेको, जानकारी नगरेको कसलाई तपाईँ राख्नुभयो? कसरी एउटै व्यक्तिहरू दोहोरिन्छ र मौका 80 जनाको एभरेजको कुरा गरौँ, 2 जना 1 जना मधेसी साथीलाई राखिएको छ। सदस्यमा कुरा गर्दैछु म, अरू कुरा छोड्नुहोस्। यो स्थितिको मनस्थिति र यो सोच र यो एकजनालाई राखिदिने होइन, नेतृत्वमा पनि, लिडरसिपमा पनि, त्यहाँ पनि राख्ने। समाजले एक ठाउँमा एउटा कुनामा गएर राखिदिने होइन, नेतृत्वमा चाहिन्छ, समाज संयोजनमा चाहिन्छ, सहसंयोजनमा चाहिन्छ र त्यसको समानुपातिक आधारमा तपाईँ हामी धेरै कुरा समानुपातिक संविधानको कुरा गऱ्यौँ, संविधानमा यही विषयमा म अरू धेरै कुरा गर्दिनँ। यो विषयमा जवाब हामीलाई किन मधेसीलाई राखिएन भन्ने कुरामा जवाब, महिलालाई किन राखिएन भन्ने कुरामा।
केन्द्रीय कार्यकारिणी परिषदको 49औं बैठक समेतबाट गरेको निर्णय तथा निर्देशन एवं यस राष्ट्रिय सम्मेलनमा छलफल भई प्राप्त भएको प्रतिवेदनलाई ग्रहण गर्दै सर्वोच्च अदालतमा नियुक्त हुने न्यायाधीशहरूको पदावधि सम्बन्धमा आवश्यक पुनरावलोकन गरी संविधान संशोधन गर्न सङ्घीय संसद र राजनीतिक दलहरूलाई ध्यानाकर्षण गराउँदछ। स्थानीय तहमा रहेका न्यायिक समितिलाई मेलमिलाप गर्ने भूमिकामा सीमित गर्ने, संविधानको अनुसूची 8 मा उल्लेख भएको व्यवस्था अनुसार स्थानीय अदालत गठन गरी मेलमिलापबाट समाधान हुन नसकेका मुद्दाहरू न्यायिक समितिले स्थानीय अदालतमा पठाउने, हरेक।
क्रमलाई अगाडि बढाउँछु। सर्वोच्च बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता हरिशङ्कर निरौलाज्यू, हरिशङ्कर दाई, सम्पूर्ण बार इकाइका अध्यक्षज्यू, पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसनको लागि हार्दिक अनुरोध गर्दछु। हामीले उद्घाटन समारोहमा सम्पूर्ण पूर्व अध्यक्षहरूलाई मन्तव्यका लागि राखेका थियौँ। अहिले हामीले पूर्व कानुन मन्त्री, पूर्व महासचिव, कोही कोही कोषाध्यक्षहरू जसलाई हामीले मन्तव्यको क्रममा बोलाउन सकेका थिएनौँ, उहाँहरूलाई मन्तव्यको क्रममा राख्ने कुरा पनि मैले जानकारी गराएँ। यसै क्रममा मन्तव्यकै क्रममा।
मिल्नु पऱ्यो पछाडि मिलाउनु।
ठिक छ है, ओके। ठिक छ है। ल एकचोटि सबजना हात हल्लाइदिउँ त।